लगभग 30 लाखसम्म पुग्यो हजुर।
30 लाख पुगिसक्यो।
लगभग हामी 30 लाखको वरिपरि छौँ अहिले।
अहिले जसरी तपाईँको सभापति हिरासतमा हुनुहुन्छ, उहाँलाई यो खुसी कहिले सार्दै हुनुहुन्छ?
अभियान सकिएको छैन, हामीले लगभग 50 लाखको अपेक्षा गरेका छौँ। अभियान सकिए पश्चात कति सङ्ख्या पुग्छ त्यो सङ्ख्या पक्का पनि सभापतिज्यूलाई सुनाउँछौँ। यो अभियान आम नागरिकले नयाँ दलप्रति राज्यले साँचेको यो प्रतिस्रोतलाई कसरी बुझिआएछन् भन्ने चिजको हामीले थालेको अभियान हो। आम नागरिकले छानबिन समितिको प्रतिवेदनको पेज नम्बर 449 पढ्नु भएको छ कि पढ्नु भएको रहन्छ भनेर थालिएको अभियान हो। नागरिक सचेत हुनुहुन्छ। अहिलेको युगमा, आजको युगमा जुन किसिमसँग यथास्थितिवादीहरूले सकाउनै सकिन्छ अथवा नागरिकलाई भ्रमित पार्न सकिन्छ भनेर जुन किसिमको प्रतिस्रोत साँचेका थिए, आजको दिनसम्म अभियान आउँदा र 30औं लाख हस्ताक्षर जम्मा हुँदाखेरि यो प्रतिस्रोतको नागरिक स्तरबाट नागरिकले नागरिकको जनअदालतबाट खारेजी गरिदिनु भएको छ।
अब तपाईँहरूको सम्भवतः यो अभियानको टार्गेट भनेको छठसम्म भनेको बुझिएको छ, त्यति बेलासम्म 50 लाख पुर्याउने टार्गेट पनि रहेको छ।
हो,
त्यो 50 लाख भइसकेपछि तपाईँहरूले हस्ताक्षर चाहिँ कसलाई बुझाउनुहुन्छ? अन्यलमा छ रासपा भन्छन् त,
छैन, यो बुझाउनु पर्ने ठाउँ जहाँ हो त्यहाँ बुझाउँछौँ। त्यो भनेको सत्ता होला, सत्तालाई बुझाउँछौँ।
मान्लान् त अहिले त टेरेका छैनन्, अब पछि आफ्नै विरोध गरेको हस्ताक्षर।
टेर्ने नटेर्ने र उहाँहरूको रवैया र उहाँहरूको त्यो व्यवहार शैलीको मैले केही व्याख्या गरिरहनु पर्दैन, नागरिकले बुझिरहनु भएको छ। मात्रै त्यो हस्ताक्षर मैले अहिले जोडिसकेँ। नागरिक स्तरबाट बुझाइ, नागरिकको बुझाइ के थियो भन्ने चिजको यो प्रतिश्रुत नै हो भनेर प्रमाणित नागरिक स्तरबाट गरिदिनु भएको छ र यो प्रतिश्रुतको खारेजी नागरिक स्तरबाट नागरिकले गरिदिनु भएको छ।
अब तपाईँहरूलाई चाहिँ विशेष गरी अघिल्लो काङ्ग्रेसको सिको गर्यो भनिएको छ हस्ताक्षर, तर तपाईँहरूकै सिको चाहिँ फेरि एमाले कि माओवादीले पनि गरिरहेको भन्ने बजारमा हल्ला छ। कि तपाईँहरूले पुराना पार्टीहरूलाई सबक सिकाउँदै हुनुहुन्छ कि के?
सिको उहाँहरूको उहाँहरूको सिको सिक्नु नै छैन र उहाँहरूको एउटा जबरजस्त लाइन के छ भने यिनीहरू पनि हामी जस्तै हो भन्ने बनाउनको लागि थालिएको धेरै प्रपञ्चहरू, रचिएका धेरै प्रपञ्चहरू, यी चिजहरू हामी जानकार छौँ। हामी उहाँहरू जस्तै बन्ने छुट हामीलाई छैन, नागरिकले दिँदैनन् उहाँहरू जस्तै बन्न।
अहिले तपाईँहरूलाई त ठुलो चुनौती पनि छ, त्यसको सामना पनि गरिराख्नु भएको छ। विशेष गरी लौरो टेक्दै कोही अपाङ्ग व्यक्तिहरू, उहाँहरूले आफै भन्नुहुन्छ म अपाङ्ग छु तर रवि लामिछानेको लागि म छातीमा गोली खान पनि तयार छु भन्नुभएको छ। उहाँहरूको ब्याज चाहिँ कहिले तिर्नुहुन्छ? 84 अगाडि तिर्नुहुन्छ कि हुन्न?
यसपटक हाम्रो सङ्ख्या र हाम्रो बुत्ताले, हाम्रो सङ्ख्या र बुत्ताले भ्याएको जति प्रयत्न हामीले गऱ्यौँ, सङ्ख्या पुगेन यसपटक। तपाईँहरू कल्पना गर्नुहोस् त, आज 21 जनाको ठाउँमा 138 हुन्थ्यौँ भने पक्का पनि हामी सदनमा गए पश्चात र 21 जनाले सदनमा उठाएका विषय मुद्दा, आम नागरिकका आवाज, तथ्य तथ्याङ्क र अध्ययन गरेर प्रस्तुत हुने हाम्रो शैली, यी विषयहरूमा त के नागरिकले हेरेका छैनन् र देखेका छैनन् र? म फेरि पनि भन्छु, हाम्रो सङ्ख्याको आधारमा हामीले अधिकतम कोसिस सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि हामीले गरेका छौँ, थालेका छौँ।
रासपा संसदमा गलेनन् भनिरहेका थिए, सम्भवतः हिजो अस्ति पनि तपाईँहरूले त्यो आफ्नो अडान राखिराख्नु भएको छ। गल्ने छुट छ कि छैन तपाईँहरूलाई?
गल्ने छुट नै छैन। नागरिकका मुद्दा बोकेर हिँडेको पार्टी, अनि यो देशमा श्रम पसिना बगाउने अवसर छैन, पाखुरा बजार्ने ठाउँ छैन। यो परिस्थितिको फाइदा लिनका लागि दलाल तस्करहरूले अनेक प्रलोभन देखाएर जुन किसिमसँग भिजिट भिसामा बाहिर पठाउने, ट्र्यापमा पार्ने, यसको सङ्गठित रूपमा संरक्षण सत्ताले गर्ने, यसको विरुद्धमा बोलेको आवाज हामी अडिग छौँ।
सदनभित्र राम्रोसँग बोल्न, शब्द उच्चारण गर्न नसक्ने व्यक्तिहरू पनि देखियो, उहाँहरूले हाँसो मजाक पनि गरिरहेका छन्, अहिले धेरैले टिकटक पनि बनाइरहेका छन्। त्यस्ता व्यक्तिहरूबाट नेपालले कहिले छुटकारा पाउँछ?
84मा आम नागरिकको हातमा छुटकारा पाउने हतियार छ। त्यो हतियार पड्काउनलाई जम्मा 1 मिनट लाग्छ। मतपत्र समातेर स्वस्तिक छाप लगाएर बाक्सासम्म हालुन्जेलसम्म 1-1.5 मिनट लाग्ने हो। त्यो 1-1.5 मिनट तरिकासँग हतियार पड्काइदिनु भयो भने सबै हिसाब मिल्छ।
तर त्यस्तो व्यक्तिहरूलाई त्यहाँसम्म लैजानको लागि कसको हात रहेछ? आम जनताले बुझेनन् कि?
मैले विगतमा कुनै एउटा कार्यक्रममा भनेको थिएँ, हिजो अस्ति कता साथीहरूले काटेर हालिरहनु भएको थियो, हामीले तथ्य तथ्याङ्कमा टेकेर बोल्छौँ हजुर, थरथर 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 पढ्दा नि थरथर कामेर बोल्दैनौँ कता भनेहरू। यो चिजहरू, यो सबै चिजहरू मैले जोडेँ नि, सबै चिजहरू नागरिकको विवेकद्वारा अहिले विवेकले हेरिरहनु भएको छ, विवेकी नागरिकहरूले यी चिजहरूलाई मजासँग निहालिरहनु भएको छ। के गर्ने भन्ने चिज कुरेर बसिरहनु भएको छ। 84को लागि धेरै हतार छ नागरिकलाई, धेरै हतार छ।
भनेपछि हामीले अब 84 पछि चाहिँ आफ्नो नाम समेत भन्न नजान्ने व्यक्तिहरू त्यो ठाउँमा देख्न पाउँदैनौँ, त्यो अवसर गुम्छ हाम्रो लागि।
म त नागरिकलाई नै दिन्छु, मतदातालाई नै दिन्छु जिम्मा, मैले त के गर्ने हो र? मेरो नि एक भोट हो, मतदाताको नि एक भोट हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यसपल्ट 12 लाख भोट हो, अब त्यो भोटलाई कति लाख पुर्याउने भन्ने जिम्मा त नागरिकको।
यो मतदानको कुरा गर्दै गर्दा उपनिर्वाचन अलिकति जोडौँ। उपनिर्वाचन रास्वपालाई यसै पनि फापिरहेको छ, इलाम बाहेक त फापेकै हो। अब के छ, तपाईँहरूले विभिन्न ठाउँमा उपनिर्वाचनलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, कस्ता व्यक्तिहरू उठाइरहनु भएको छ?
मैले विगतमा नि भनेको छु, उपनिर्वाचनको सन्दर्भमा रूपन्देहीले चाहेको, रूपन्देहीले मानेको र हाम्रो विधि विधान र प्रक्रियामा त्यहाँ अट्ने उम्मेदवार हामी रूपन्देही पठाउँछौँ। विधि विधान र प्रक्रियाका बारेमा हामीले आम रूपमा जानकारी गराइसकेका छौँ। हामीले निवेदनको लागि पनि आह्वान गरिसकेका छौँ। आएका निवेदनहरूमा ती निवेदनहरूको विधि प्रक्रिया पुग्ने मध्येहरूबाट रूपन्देहीले रोजेको उम्मेदवार रूपन्देहीलाई दिन्छौँ।
अहिले सामाजिक सञ्जालमा निकै नाम चलेको व्यक्तिहरू, सागर ढकाल जस्ता व्यक्तिहरूलाई अगाडि सार्यो रास्वपाले, आफ्नै कार्यकर्ता आफ्नै नेताहरूलाई पार्टीमा योगदान दिने व्यक्तिहरूलाई चाहिँ पछाडि हाल्यो भन्ने खालको चर्चा थियो नि, त्यो चाहिँ के
अहिले बेला छैन, अहिले बेला भएको छैन। योगदानको चर्चा गर्ने 3 वर्षमा होइन, यो पार्टी 20 वर्ष पुगोस् अनि योगदानका बारेमा चर्चा गरौँला। यो चिज म प्रिय प्रिय पूर्व मेचीदेखि पश्चिम महाकालीका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता साथीहरू, शुभेच्छुक साथीहरू, घन्टी मित्रहरू सबैलाई म आह्वान गर्न चाहन्छु।
अहिले समीक्षा गर्ने बेला भएको छ?
नयाँ छौँ, नयाँमा 3 वर्षकै बिचमा योगदानका बारेमा चर्चा गर्ने बेला भएको छैन। पहिला पार्टी निर्माणको चरण, सङ्गठन विस्तारको चरण, 84को मिसन, 84को हाम्रो लक्ष्य, 84 पछाडिको आम नागरिकप्रतिको हाम्रो जिम्मेवारी, ती सबै काम गरेर 20 वर्ष, 20औँ वर्ष पछाडि यो देशलाई विकासको चरणमा पुर्याए पछाडि कसका योगदान कति भन्ने कुरा आम नागरिकले नै आफै भनिहाल्नुहुन्छ। अहिले 3 वर्षमा यो विषय होइन र नयाँ र पुरानो भन्ने विषय अहिले छैन।
यो योगदानको कुरा गर्ने हो भने तपाईँकै पछाडि रवि लामिछानेको फोटो हाँसिरहेको तस्बिर देखिएको छ। रवि लामिछानेलाई चाहिँ देशका प्रधानमन्त्री केपी शर्मा ओलीले मैले चिनाएको केटो हो भन्नुभयो नि, साँच्चीकै उहाँले चिनाउनु भएको हो?
कटाक्ष अथवा के होइन, उहाँको उत्तरको प्रत्युत्तरहरू उत्तरहरू दिनलाई मलाई मजासँग आउँछ। उहाँले त शिवलाई पनि चिनाइदिनु भयो चामलिङ भनेर, होइन होइन, शिव त चामलिङ पो हुनुहुँदो रहेछ, उहाँले चिनाउनु भयो नयाँ फेरि, बुझ्नुभयो नि।
मदन भण्डारीको अर्को श्रीमती
कटाक्ष अनेक अनेक चिनाउनुहुन्छ उहाँले, अनेक अनेक चिनाउनुहुन्छ। यो चिजमा मैले मात्रै यति भने, कटाक्ष, नकारात्मकता अथवा त्यो नकारात्मक टिप्पणीको उहाँ चाहिँ नेपाली राजनीतिको आदिपुरुष हो, आदिपुरुष। यो बिचका कालखण्डमा हामीलाई भन्न चाहिँ के भनिन्छ, नकारात्मकता यिनीहरूले सरे भनिन्छ। उहाँले बोल्ने शैली, उहाँको चरित्र, त्यो बोल्ने एउटा छ नि उहाँको, त्यो चिजहरू हेरौँ त नकारात्मकता समाजमा कसले छर्याएको छ भने पश्चात कसलाई कसले चिनाउने, कसलाई कसले चिनाउने। मैले अहिले जोडिने, भगवान् शिव त चिनाउन पछाडि पर्नुहुन्न, उहाँ अब अरू कसको कुरा गर्नुहुन्छ।
नयाँ नयाँ
धन्न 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 यो पृथ्वी मैले बनाए त भन्नुभएको छैन नि कतै, होइन, रचयिता म हो भन्नुभएको छैन अहिलेसम्म।
सुन्नेको छैन।
नयाँ नयाँ भिडेर रूपन्देहीमा चाहिँ फेरि पुरानोलाई नै जिताउन खोजे भन्ने हल्ला छ नि।
त्यस्तो गर्न हुँदैन, त्यो गर्न हुँदैन भनेर हामीले भनेका छौँ, भिड्न हुन्न भनेर भनेका छौँ। यो छाता राष्ट्रिय स्वतन्त्र पार्टीको यो छाता पनि सबै अट्नुपर्छ 84सम्म। त्यो अट्ने वातावरण र माहौल अहिलेदेखि बनाउनुपर्छ। त्यो माहौल र वातावरण बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला छ। त्यसका लागि सबै अभियन्ताहरू एक ठाउँमा उभिन म आजको यो तपाईँको मिडिया मार्फत अपिल पनि गर्न चाहन्छु।
खुल्ला छ भन्दै गर्दाखेरि कुलमान घिसिङहरूले भर्खरै मात्र हिजो निकै बृहत कार्यक्रम राख्नुभयो, तर त्यसमा रास्वपा लक्षित केही पनि देखेन। उहाँ आफै प्रधानमन्त्रीको तयारी हो कि जस्तो पनि देखिएको छ। उहाँहरूलाई किन अटाउन सक्नु भएन, कि आउनु भएन?
होइन, एक्लै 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 लडाइँ लड्नुपर्ने एकतिर छ, एक्लै एक्लै आफ्नो हतियार बोकेर हिँड्ने हो भने काम लाग्दैन, सिधा सिधा कुरो होइन।
हो,
यो 35 वर्षसम्म रजगज गर्न पल्केकाहरू विरुद्ध लड्दै हो भने एउटा मोर्चा एकतिर, एउटा मोर्चा एकतिर, एउटा मोर्चा एकतिर बनेर तितरबितर भएर हुन्न। यो तितरबितर हुन नदिनका लागि आम नागरिकले व्यापक रूपमा सबैलाई खबरदारी गरेकै छन्, हामीलाई पनि गरेका छन्, स्वतन्त्रहरूलाई पनि गरेका छन्, अभियन्ताहरूलाई पनि। नागरिक स्तरबाट त खबरदारी भएकै छ नि त। नागरिकको त्यो खबरदारी सबैले सुन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापक रूपमा यसमा घनीभूत छलफल गर्न तयार छ। हामीले भन्नुहोस् त, उम्मेदवारीको लागि त हामीले हाम्रो विधि बनाएर दिएका छौँ नि, त्यहाँ आएर अटाएर सबैजना आउँदा भइहाल्यो नि।
तर नयाँ पनि
टिकट हिजो विगतको जस्तो टिकटका लागि नेतै चिन्न पर्ने, टिकट किन्नै पर्ने, यो त छैन त। भने पश्चात यति पारदर्शी रूपमा उम्मेदवारीका लागि हामीले यो अपिल गरिरहँदाखेरि अब तितरबितर हुने छुट छैन, तितरबितर हुन हुँदैन।
तपाईँकै पार्टीका नेताले लेख्नु भएको थियो अर्थात् भन्नुभएको थियो टिकटकै लागि हो भने रासपामा नआऊ भनेर चाहिँ नयाँ पुस्तालाई अर्थात् नयाँ जनतालाई थर्काएको त होइन।
होइन, टिकटका लागि नआऊ भनेकै छैन नि। यो देशमा जनप्रतिनिधि 37,000 चाहिन्छ, वडा सदस्यदेखि लिएर मेयर, उपमेयर, सङ्घीय सांसद, प्रादेशिक सांसदहरू गरेर 37,000 उम्मेदवार चाहिन्छ। त्यो उम्मेदवारको खोजीमा राष्ट्रिय स्वतन्त्र पार्टी छ, तर पुरानो चरित्र, पुरानो स्वभाव, पुरानो शैली र त्यो संस्कार रहित सेवकहरू, जनसेवकहरू राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ। त्यसरी उम्मेदवार त्यो कहाँ त्यस्तो होइन भनेको छैन,
नयाँ पुस्ता आफैमा घमण्ड, अरूलाई सम्मान गर्नै नसक्ने, त्यसैले पनि रासपा पनि फुट्ने तयारी छ भन्दैछन्। बालेन हर्क गोपी जस्ता व्यक्तिहरू एकसँग अर्को मिल्नै नसक्ने भन्छन् नि, साँच्चीकै नयाँ पुस्ता पनि घमण्ड भएको हो?
हुँदैन। त्यसलाई कसरी बुझ्ने अब? घमण्डको कुरा अथवा घमण्डले राजनीतिमा त्यसलाई स्वीकृति प्रदान गर्दैन। झुक्नुपर्ने ठाउँमा झुक्नुपर्छ, सिक्नुपर्ने ठाउँमा सिक्नुपर्छ, अग्रजहरूको सम्मान गर्नुपर्छ। हिजोका आदर्श पुरुषहरू यो देशमा सिद्धान्तकै लागि, राजनीति दर्शनकै लागि, परिवर्तनकै लागि, मानव अधिकारकै लागि, लोकतन्त्रकै लागि लडेका ती अग्रजहरूसँग धेरै कुरा सिक्नुपर्छ, उहाँहरूलाई सम्मान व्यक्त गर्नुपर्छ। अभियानलाई अहिले जुन किसिमको तल भुइँमा भुसको आगो सरह फैलिएको यो मत परिवर्तनको अभियान, नयाँ दलहरूप्रतिको आकर्षणको अभियानलाई एक ठाउँमा एक ठाउँमा पुर्याएर एउटा गन्तव्यमा पुर्याउनै पर्छ। त्यसमा कसैले काहीँ कतै पनि घमण्ड राख्न हुँदैन भन्ने मेरो मान्यता छ।
अन्त्यमा एउटा प्रश्न, धेरैले यति बेला सामाजिक सञ्जालमा देखिरहेका छन् रवि लामिछाने बिरामी परे हिरासतभित्रै भनेका छन्, शुभचिन्तकहरूले धेरै प्रार्थना पनि गरिरहेका छन्, के छ उहाँको अवस्था?
उहाँ स्वस्थ हुनुहुन्छ त्यो होइन, हामी नियमित सम्पर्कमै छौँ। उहाँको विशेष त उहाँको स्वास्थ्य स्थितिबारे चासो आम नागरिकले राख्नु भएको छ। यसको यो भावनाप्रति म व्यापक सम्मान व्यक्त गर्न चाहन्छु। नागरिकले आम म देखिरहेको छु, म चितवनको अहिले हस्ताक्षर पनि आइराखेको छ चितवनबाट आज। भाकल गर्नुभएको छ आमाहरूले, व्रत बस्नु भएको छ बा आमाहरू। बिहान बेलुकाको साँझ बत्ती बाल्दा एकजोर बत्ती रवि लामिछानेको नाममा बाल्नुहुन्छ। त्यो किसिमको प्रेम छ। त्यो किसिमको प्रेमले पक्कै पनि चासो त चासो राख्नु स्वाभाविक नै लाग्छ मलाई। त्यो चासोप्रति म सम्मान व्यक्त गर्न चाहन्छु।
उपनिर्वाचनलाई असर गर्छ भनेर चाहिँ रवि लामिछानेलाई काठमाडौँ ल्याउने भन्ने हल्ला थियो नि, त्यो चाहिँ के हुँदैछ?
ल्याउला नि, यत्र वर्ष यो गर्मीभरि राखे टिनका छानामुनि, अब त्यहाँ उपनिर्वाचन यिनीहरूले जानेकै त यस्तै हो। कस्तो सुन्नु, यिनीहरूले ल्याउँछन् ठ्याक्कै अगाडि, यिनीहरूले भदौ अन्तिम असोजतिर त्यो उपनिर्वाचन त्यहाँ ठ्याक्कै मजाको प्रश्न गर्नुभयो। यिनीहरूले जानेकै यस्तै हो नि, अब ल्याउने बेला भयो नि, यिनीहरूले
झन् विज्ञापन हुन्छ त तपाईँहरूको लागि त।
गर्ने नै जाने यस्तै हो नि। विज्ञापन भइराखे यिनीहरू भाउतो गरिरहेछन्, भाउतो राम्रो त गरेका छैनन्, यस्तै यस्तै भाउतो नागरिकले बुझिराखेका छन्। ठिक छ,